राज्यको शासन सत्ता सञ्चालनको दृष्टिले मात्र होइन, नागरिक अधिकार सुरक्षित गर्न पनि संविधानको भूमिका महत्त्वपूर्ण हुन्छ। आज असोज 3 अर्थात् संविधान दिवस। राष्ट्रलाई नयाँ दिशा र गति दिन संविधान मार्गदर्शक बनोस् तथा समावेशी, न्यायपूर्ण तथा समतामूलक समृद्ध नेपाल बन्ने आधार तय होस् भन्ने कामनाको साथ संविधान दिवसको शुभकामना। नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। लोकतन्त्र जनताको आवाज सुनेर समाधान खोज्ने प्रणाली भएको प्रधानमन्त्री कार्कीको भनाई। संक्रमणको व्यवस्थापनमा कटिबद्ध भएर लाग्ने प्रतिबद्धता।
जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
जेनजी आन्दोलनपछि संविधान मास्ने प्रयास भएको माओवादी अध्यक्ष दाहालको आरोप। बचाउन आफूले भूमिका खेलेको दावी। मुलुकमा प्राप्त उपलब्धिको रक्षा आजको आवश्यकता भएको मुख्यमन्त्रीहरूको भनाई। संविधानलाई थप परिमार्जन गरी कार्यान्वयन गर्नुपर्नेमा जोड। देश निर्माणको अभियानमा एकजुट हुन मन्त्री घिसिङको आह्वान। विदेशमा रहेका नेपालीको मताधिकार लगायतको समस्या समाधान गर्ने प्रतिबद्धता।
अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु।
र बाराको अमलेखगञ्ज क्षेत्रमा आतंक मचाउने नरभक्षी बाघ नियन्त्रणमा, आक्रमणको त्रासमा रहेका स्थानीय खुसी। खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री कार्कीको भनाई सम्बन्धी प्रसङ्गबाट। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले लोकतन्त्र जनताको आवाज सुन्ने, संवाद गर्ने र समाधान खोज्ने प्रणाली भएको बताएकी छन्। संविधान दिवसको अवसरमा आयोजित मूल समारोह समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेनजी पुस्ताको आन्दोलन गरिएका प्रतिबद्धता, संघीय गणतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष सक्षम न्यायपालिका, कानुनी राज्य, सुशासन लगायतका लोकतान्त्रिक मूल्य मान्यतामा हामी खरो उत्रिन नसक्नुको परिणाम भएको बताएकी हुन्। प्रधानमन्त्री कार्कीले संक्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवार हस्तान्तरण गर्ने गरी वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको समेत उनले बताइन्।
जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध छ। मैले कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
प्रधानमन्त्री कार्कीले आफू कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालसा लिएर प्रधानमन्त्री भएको नभई देश सङ्कटमा रहेको बेलामा परिवर्तनगामी युवा पुस्ताको अनुरोधको आधारमा नेतृत्व लिन तयार भएको पनि उल्लेख गरिन्। युवा पुस्ताले उठाएको रोजगारीको अवसर, गुणस्तरीय जीवनस्तर, सरकारको काम कारबाहीमा पारदर्शिता, कानुनी समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र विकास जस्ता सवालहरू सबै पुस्ताको साझा अपेक्षा र राष्ट्रिय एजेन्डा भएको उनको भनाइ छ। युवाहरूको एजेन्डालाई आत्मसात गर्दै जनअपेक्षा बमोजिम काम गर्न यो सरकार प्रतिबद्ध रहेको पनि कार्कीले उल्लेख गरिन्। प्रधानमन्त्री कार्कीले संविधान दिवस सबै नेपालीले गौरव गर्ने दिन भएको बताइन्। संविधान दिवस केवल उत्सव मात्र नभई संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्याङ्कन गर्ने दिन पनि भएको उनको भनाइ छ। मुलुकले इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भयो। नेपालमा हालसम्म विभिन्न समयमा गरी 6वटा संविधान जारी भए पनि संविधान कार्यान्वयनमा भने चुनौती देखिएका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले 2072 असोज 3 गते नेपालको संविधान 2072 जारी भएको घोषणा गरेका थिए। संविधान निर्माण भएर कार्यान्वयनमा आएको 10 वर्ष पूरा भएको छ। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संघीयता, धर्मनिरपेक्षता, समाजवादोन्मुख संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लगायतका नयाँ व्यवस्था राखिएको यो संविधान जारी हुँदा संविधान सभाको प्रक्रियामा सहभागी दलका 537 जना सभासदले हस्ताक्षर गरेका थिए।
संविधान सभाको बैठकमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या अर्थात् 598 को 2/3 बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछु।
नेपालको संविधान 2072मा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। संविधान दिवसको अवधारणाले नेपालको लोकतान्त्रिक र संवैधानिक संघर्षलाई सम्मानित गर्नका लागि विशेष महत्व राख्दछ। संविधान दिवसले नेपालको नागरिकलाई संविधानप्रति सम्मान र प्रतिबद्धता जनाउनका लागि एक महत्वपूर्ण अवसर प्रदान गरेको छ। नेपालको संविधानको इतिहास र संरचनामा विभिन्न परिवर्तन र सुधारहरूको प्रक्रिया एक अत्यन्त महत्वपूर्ण पक्ष रहेको छ। संविधानको प्रभावकारी कार्यान्वयन र स्थिरता अझै एक प्रमुख चुनौती कायमै छ। खास गरी मधेसी, जनजाति र सार्वभौम समुदायका केही समूहहरूले संविधानका प्रावधानहरूमा आफूलाई समान अधिकार प्राप्त नभएको र उनीहरूको भावना र चासोहरूको सही प्रतिनिधित्व नहुने बारे असन्तुष्टि थियो। मधेस आन्दोलन, थारू आन्दोलन र अन्य जातीय आन्दोलनहरूले संविधानको सुरुवातपछि यसको कार्यान्वयनमा गम्भीर चुनौतीहरूको सामना गरायो। नेपालको संविधानले संघीयताको अवधारणा प्रस्तुत गरेको छ, जसले देशलाई 7 प्रदेशमा विभाजन गरेको छ। यसका साथै राष्ट्रपति र प्रधानमन्त्रीको सहकार्य, अदालती प्रणाली र नयाँ व्यवस्थामा सुधारका प्रावधानहरू राखिएका छन्। तथापि संघीय संरचनाको कार्यान्वयन र प्रदेशहरूको स्वायत्तता अझै समस्याग्रस्त रहेको छ। संविधानमा प्रत्येक नागरिकलाई समान अधिकारको ग्यारेन्टी दिएको छ। महिलाहरूको सशक्तिकरण, दलित र पिछडिएका वर्गका लागि विशेष प्रावधानहरू राखिएका छन्। महिला प्रतिनिधित्व र राजनैतिक भागीदारीका हकमा महत्वपूर्ण प्रगति भएको छ। संविधानले संघीय संरचनामा देशलाई विभाजन गर्यो, जसले विभिन्न क्षेत्रीय समूहहरूलाई स्थानीय शक्ति र स्वायत्तता दिएको छ। यद्यपि संघीयता कार्यान्वयनमा समस्याहरू छन्। केन्द्र र प्रदेश सरकार बीचको अधिकारको असमझदारीले स्थानीय सरकारलाई अप्ठ्यारो बनाएको छ। संविधानले न्यायको स्वतन्त्रता र संविधानको रक्षा गर्ने कुरामा जोड दिएको छ। यद्यपि न्यायपालिकामा रहेका अप्ठ्यारा र भ्रष्टाचारका मुद्दाहरू संविधानको वास्तविक कार्यान्वयनमा बाधा पुगेका छन्। आजको नेपालको अवस्थामा संविधानको महत्व अझै उत्तिकै मौलिक र महत्वपूर्ण छ। नेपालमा रहेका राजनीतिक र सामाजिक असमानताहरूलाई समेट्ने, समानता र अधिकारको संरक्षण गर्ने र लोकतान्त्रिक मूल्य मान्यताहरूको रक्षा गर्ने जिम्मेवारी संविधानको मात्र हो। संविधानको रक्षाका लागि नागरिक जागरुकता, राजनीतिक सहमति र संविधानको वास्तविक कार्यान्वयन आवश्यक छ। विशेष गरी संविधानको संशोधन र कार्यपालिका, न्यायपालिका र विधायिका बीचको सहकार्य महत्वपूर्ण विषय हो। नेपालको संविधान ऐतिहासिक संघर्षमूलक प्रक्रियाबाट आएको हो, जसले अहिलेको नेपाललाई राजनीतिक र सामाजिक रूपले प्रगति गर्न मार्ग प्रशस्त गरेको छ। यद्यपि यसको स्थिरता र कार्यान्वयनमा अझै चुनौतीहरू रहेका छन्। संविधान दिवस मनाउनु भनेको यस ऐतिहासिक यात्रा र संघर्षलाई सम्झना गर्नु मात्र होइन, त्यसको दीर्घकालीन कार्यान्वयन र संरक्षणमा सबैको भूमिका र प्रतिबद्धतालाई जोड दिनु पनि हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जेनजी आन्दोलनपछि संसद विघटन, संविधान खारेज र राष्ट्रपतिलाई हटाउने प्रयास भएको आरोप लगाएका छन्।
संविधान दिवसको अवसरमा पार्टी कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा उनले आन्दोलनका क्रममा संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरत भयो भन्ने मैले नजिकबाट हेर्ने र बुझ्ने मौका पाएको बताएका हुन्। अध्यक्ष दाहालले आफूले समस्याको सहजीकरणको लागि रातभर बसेर राष्ट्रपति रामचन्द्र पौडेल सहित सेनापति र अन्य दलका नेताहरूसँग संवाद गरेर अन्तरिम सरकार बनाएर संविधान बचाउन भूमिका खेलेको बताए।
संसद विघटन मात्रै होइन, संविधान खारेज गर्ने र राष्ट्रपतिलाई त्यो पदबाट हटाउन के कस्ता कसरतहरू भए भन्ने कुरा मैले नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने मौका पाएँ।
अध्यक्ष दाहालले राष्ट्रपति पौडेल निकै अप्ठ्यारो परिस्थितिमा संविधानलाई बचाउन सफल भएको भन्दै बधाई समेत दिए। अध्यक्ष दाहालले माओवादी केन्द्रले बीचमा थुप्रै कमी कमजोरी गरेको भए पनि आत्मसमीक्षा गरेको र माओवादी केन्द्र फरक चिज भएको बताए। जनभावना कसरी सम्बोधन गर्ने भन्नेमा नेतृत्व सजग रहेको बताउँदै जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहेको अध्यक्ष दाहालको भनाइ छ। संविधान मार्फत स्थायित्व र विकासको निम्ति नयाँ संशोधनको तयारी गर्ने र निर्वाचनको वातावरण बनाउन मेहनत गर्नुपर्ने अहिलेको आवश्यकता रहेको दाहालको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीले जेनजी आन्दोलनका क्रममा भएको हिंसामा सरकारले कुनै आदेश नदिएको जिकिर गरेका छन्। उनले फेसबुक मार्फत संविधान दिवसको अवसरमा सन्देश दिँदै प्रदर्शनकारीमाथि गोली हान्ने आदेश सरकारले नदिएको र घटनामा स्वचालित हतियार प्रयोग भएको भन्दै छानबिन आवश्यक रहेको बताएका छन्। सिंहदरबारमा आगजनी, नेपालको नक्सा जलाउने, जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनैतिक दलका कार्यालय तथा व्यक्तिगत सम्पत्तिमा क्षति पुर्याइएको घटनाप्रति चिन्ता व्यक्त गर्दै पूर्व प्रधानमन्त्री ओलीले देशको सार्वभौम सत्ता र संविधानको रक्षा गर्न सबै नेपाली एकजुट हुनुपर्नेमा जोड दिए। ओलीले विकास संरचनाहरूको जग बसालेको र अर्थतन्त्र तङ्ग्रदै गएको अवस्थामा आन्दोलन भएको टिप्पणी समेत गरेका छन्। उनले काजी भीममल्लको मृत्युदण्डको इतिहासबारे चर्चा गर्दै यथार्थभन्दा बाहिर गएर विस्तार गरिएका असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्ने चेतावनी पनि दिएका छन्। आज एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा आयोजित संविधान दिवस कार्यक्रममा भने ओली देखा परेनन्। अध्यक्ष ओलीले संविधान जोगाउँदै सार्वभौम सत्ताको रक्षा गर्दा मात्रै देशलाई उत्पन्न सङ्कटबाट उठाउन र जोगाउन सकिने बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले भित्र कुनै पनि किसिमको विग्रह नहुने दावी गरेका छन्। संविधान दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले भित्र अब के हुन्छ भनेर शङ्का गर्नेहरूप्रति लक्षित गर्दै एमालेलाई कुनै पनि किसिमको विग्रह हुन नदिने बताएका हुन्। उपाध्यक्ष पोखरेल एमाले कसैले किस्तीमा राखेर दिएको पार्टी नभएको बताउँदै धुलो टकटक्याएर पुनः उठ्ने बताए।
र अहिले देखा परेको चुनौती म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो चुनौती देखेर आत्तिनुपर्ने, हामीहरू हताश हुनुपर्ने कुनै कारण छैन। म के आग्रह गर्दछु भने यो चुनौतीको टाउकोमा टेकेर नेकपा एमाले फेरि अगाडि बढ्छ, नेकपा एमाले यो मुलुकलाई सही दिशा दिन्छ भन्ने कुरा विश्वास गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। यहाँ बसेका हाम्रा साथीहरू इतिहासका जीवित साक्षीहरू हुनुहुन्छ, जसले धेरै धेरै चुनौतीहरूको सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्याउनु भयो, आन्दोलनलाई यो ठाउँसम्म ल्याउनु भयो। अहिले पनि म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, अहिले देखा परेको चुनौतीलाई पनि हामीहरू सामना गर्छौँ।
वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले शान्त तलाउमा डुङ्गा चलाएर आएको भुलुक्क उम्लिएको पार्टी नभएको बताउँदै समीक्षा गरेर अघि बढ्ने बताए। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले जेनजी आन्दोलनको आक्रोशको ज्वाला आगोमा परिणत हुँदा देश ध्वस्त भएको बताइन्।
अप्ठ्यारै सहेर भनी चुनौती सहेर भए पनि जनताको सेवामा समर्पित हुन जरुरी छ। आफ्नो तहबाट जनतालाई सहयोग गर्ने, सेवा गर्ने निस्वार्थी भावनाका साथ त्यो ढङ्गले लाग्न जरुरी छ। त्यसैले हामी नेता कार्यकर्ताहरू पीरले चाहिँ चिन्ताले पलायन हुन जरुरी छैन। यो पार्टीलाई, यो पार्टीको गौरवपूर्ण इतिहासलाई हामीले कायम राख्ने हो, सङ्घर्षपूर्ण इतिहासलाई हामीले कायम राख्ने हो, बलिदानीपूर्ण यो हाम्रो पार्टीको इतिहासलाई हामीले कायम राखेर अगाडि बढ्नुपर्छ।
उपाध्यक्ष शाक्यले नयाँ युवा पुस्ताको मागहरू भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गर्ने नाजायज नभएको पनि बताइन्। महासचिव शङ्कर पोखरेलले नवयुवाहरूको आन्दोलनको नाममा मिसाउन खोजिएको षड्यन्त्रले लोकतन्त्रलाई कमजोर पारेको बताए।
र म तपाईँहरूलाई भन्न चाहन्छु, आज युवाहरूको असन्तोष राज्यका विरुद्धमा, राजनैतिक दलहरूका विरुद्धमा देखा परेको छ। हामी विश्वास गर्दछौँ ती युवाहरूलाई राजनीतिको मूलधारमा जोड्ने काममा हामी सफल हुनेछौँ। आज जसले असन्तोष प्रकट गरिराख्नु भएको छ उहाँहरूलाई नै नेकपा एमाले नै सबैभन्दा उपयुक्त शक्ति हो, देशभक्त शक्ति हो, राष्ट्र निर्माणको शक्ति हो, जनताको भावना बोक्ने शक्ति हो भन्ने कुरा हामीले पुनः स्थापित गर्नुपर्नेछ। हामी त्यो काम गर्नेछौँ। युवाहरूसँग विमति राखेर होइन, युवाहरूलाई विश्वासमा लिएर, नवयुवाहरूसँग हातोमालो गरेर उनीहरूलाई राजनीतिको मूलधारमा जोडेर हामी त्यो अभियान सफल पार्न चाहन्छौँ, सफल पार्नेछौँ।
कार्यक्रममा जेनजी आन्दोलनसँगै सैनिक सुरक्षामा रहेका पार्टी अध्यक्ष केपी ओली सार्वजनिक हुने प्रचार एमाले गरेको थियो, तर अध्यक्ष ओली भने कार्यक्रममा सहभागी भएनन्। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सृजित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताएका छन्। संविधान दिवसका अवसरमा शुभकामना दिँदै पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न हामी सबैलाई एकजुट हुन प्रेरणा दिने बताएका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने लक्ष्य लिएको बताएका छन्। उनले संविधानद्वारा प्रत्याभूत गरिएका राज्यबाट प्राप्त हुने सेवा र सुविधामा सबै नागरिकको समान पहुँच स्थापित गर्नुको साथै आम नागरिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रपति पौडेलले संविधानको मर्म र भावनालाई व्यवहारमा रूपान्तरण गर्न मन, वचन र कर्मले समर्पित भई आआफ्नो तर्फबाट इमान्दार र प्रभावकारी प्रयास जारी राख्न सबैमा आह्वान गरेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधानलाई समयानुकूल परिमार्जन गरी थप परिष्कृत रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा शुक्रबार विराटनगरमा आयोजित समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले हालैको जेनजी आन्दोलनको भावना र चाहना अनुसार संविधान संशोधन मार्फत देखिएका समस्याको समाधान खोज्न सकिने बताए। उनले आवेग र उत्तेजना भन्दामाथि उठेर राजनीतिक स्थिरता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको लागि सबै दल, नागरिक समाज र आम नेपाली जनता एकजुट हुनुपर्ने स्पष्ट पारे।
वर्तमान परिस्थितिमा संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि सम्पूर्ण राजनीतिक दल, नेपाली जनता एकढिक्का बन्नुपर्दछ भन्ने कोशी प्रदेश सरकारको मान्यता रहेको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय र समावेशिता, समाज समानताका अवधारणालाई अङ्गीकार गरेको वर्तमान संविधानको रक्षा गर्न राजनीतिक दल, नागरिक समाज र सम्पूर्ण नेपालीले हातेमालो गरेर अगाडि बढ्नु पर्दछ। दबाव र स्वाभाविक आक्रोशलाई भने सकारात्मक रूपमा ग्रहण गरी स्वयं युवा, देश र जनताको हितमा सदुपयोग गर्न सक्नु हामी सबैको दायित्व हो। यसमा हामीले आवश्यक ध्यान दिनु पर्दछ।
मुख्यमन्त्री कार्कीले युवाहरूले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मागलाई उचित र सान्दर्भिक बताउँदै प्रदेश सरकार संविधानको पालना, कानुनी शासन र पारदर्शिता कायम गर्न कटिबद्ध रहेको उल्लेख गरे।
कर्णाली प्रदेश सरकारले संविधान दिवस मनाएको छ। कर्णाली प्रदेश सरकारले आज वीरेन्द्रनगरमा औपचारिक कार्यक्रम गरी दिवस मनाएको हो। वीरेन्द्रनगरको मंगलगढी चोकबाट दिवस झल्किने ब्यानर, प्लेकार्ड, ब्यान्ड बाजा सहित प्रभात फेरीपछि आयोजित कार्यक्रममा प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले संविधानसँगै मुलुकमा प्राप्त उपलब्धिको रक्षा गर्नु आजको मूल आवश्यकता भएको बताए।
अर्को बाटो सघाउने कुरा हुन नदिनका निम्ति हामी बेलैमा सचेत हुन सकियो भने मलाई लाग्छ थप नोक्सान हुनेबाट हामीले हाम्रो देशलाई बचाउन सक्छौँ, हाम्रो परिचयलाई कायम गर्न सक्छौँ, हाम्रो सार्वभौमिकतालाई बचाउन सक्ने परिस्थिति निर्माण हुन्छ।
मुख्यमन्त्री कँडेलले जेनजीको प्रदर्शनमा भएका त्यस प्रकारको घटनाले लोकतन्त्र र समृद्धिका पक्षधरहरू एकपटक फेरि राष्ट्र, राष्ट्रियता र संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको रक्षार्थ एक ठाउँमा उभिनुपर्ने अवस्था आएको बताए। संविधानसँगै प्राप्त उपलब्धिहरू जोगाउनु पर्ने अवस्था सिर्जना भएको बताउँदै उनले यो विषयलाई गम्भीरतापूर्वक लिन लोकतन्त्र पक्षधरहरूलाई अनुरोध गरे। बागमती प्रदेश सरकारले संविधान दिवस तथा राष्ट्रिय दिवसको आयोजना गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय परिसरमा शुक्रबार एक औपचारिक कार्यक्रमको बीच संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 आयोजना गरिएको हो। कार्यक्रममा मुख्यमन्त्री इन्द्रबहादुर बानियाले संविधान रक्षा गर्नु अहिलेको समयको सबैभन्दा ठूलो चुनौती भएको बताए।
गणतन्त्र, संघीयता, समानता, धर्मनिरपेक्षता, स्वतन्त्रता, जनप्रतिनिधिमूलक शासन व्यवस्था जस्ता महत्त्वपूर्ण उपलब्धिहरू यसै संविधानबाट प्राप्त भएका छन्। आम जन आकांक्षा सम्बोधन गर्न र देशलाई समुन्नतिको मार्गमा लैजान यस संविधानको रक्षा र सफल कार्यान्वयन अपरिहार्य रहेको छ।
विगतका वर्षहरूमा संविधान दिवसको दिन विशेष झाँकी र र्यालीले बजार परिक्रमा गरी दिवस मनाइने गरिएको भए पनि यस वर्ष जेनजी आन्दोलनको कारण भएको जनधनको क्षति र सुरक्षालाई दृष्टिगत गरी औपचारिक कार्यक्रम मात्रै गरिएको हो। लुम्बिनी प्रदेश सरकारले शुक्रबार संविधान दिवस मनाएको छ। राप्ती उपत्यकाको देउखुरीमा समृद्ध लुम्बिनी खुसी नागरिक भन्ने मूल संकल्पसहित दिवस मनाइएको हो। समारोहमा मुख्यमन्त्री चेतनारायण आचार्यले नयाँ पुस्ताको चाहना र सोच अनुरूप कार्यशैलीमा परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताए।
युवा पुस्ताको चाहना अनुरूप हाम्रो काम थप पारदर्शी, जवाबदेही र जिम्मेवार ढङ्गले अघि बढाउने कुरामा प्रदेश सरकार प्रतिबद्ध रहेको छ। लोकतान्त्रिक विधि प्रक्रिया मार्फत संविधानको कार्यान्वयन नै हाम्रो साझा लक्ष्य हो।
मुख्यमन्त्री आचार्यले युवा पुस्ताको चाहना अनुसार हाम्रो काम पारदर्शी, जवाबदेही र जिम्मेवार ढंगले अघि बढाउनेतर्फ प्रदेश सरकार प्रतिबद्ध रहेको पनि बताए। लोकतान्त्रिक विधि प्रक्रिया मार्फत संविधानको कार्यान्वयन नै हाम्रो साझा लक्ष्य भएको पनि उनले स्पष्ट पारे। सभामुख तुलाराम घरती मगरले संविधानभित्रैबाट समस्याको समाधान खोजिनु पर्नेमा जोड दिए। पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी र जोख बहादुर महराले संविधानलाई नयाँ पुस्ताको भावना र समयको माग अनुसार परिमार्जन गर्नुपर्ने बताए। मध्य प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले युवा पुस्ताको आन्दोलनमा भएको तोडफोड र सार्वजनिक सम्पत्तिलाई तहस नहस गर्नेहरूमाथि कारवाही हुनुपर्ने माग गरेकी छन्। मधेसको गृह तथा सञ्चार मन्त्रालयले आयोजना गरेको संविधान दिवस समारोहमा उनले सार्वजनिक सम्पत्तिको कारणले गर्दा अहिले देश निकै पछाडि पुगेको बताउँदै युवाहरूले परिवर्तनको लागि गरेको आन्दोलन सकारात्मक रहे पनि उनीहरूले तोडफोड गरेर देशलाई बर्बाद पारेको बताएकी हुन्। प्रमुख सुवेदीले सुरक्षा निकायहरू यस किसिमको कार्यहरूमा तोडफोड गर्नेहरूमाथि कारवाही गर्नुपर्ने स्पष्ट पारिन्।
आगजनीबाट नेपालका ऐतिहासिक भवन, महत्त्वपूर्ण दस्तावेज जलेर नष्ट भएका छन्। मुलुकको लागि यो अपूरणीय क्षति हो। जुन गुमेका महत्त्वपूर्ण कागजात दस्तावेज अब कहिले पनि प्राप्त गर्न सकिन्न। यो सबैभन्दा दुःखद स्थिति हो। त्यस्तै धेरै व्यावसायिक भवन, सपिङ महल पूर्ण रूपमा खरानी भए। यो
प्रदेश सभामुख रामचन्द्र मण्डलले आन्दोलनको नाममा तोडफोड हुँदा समेत सुरक्षा निकायको मौनता रहस्यमय रहेको बताए।
भट्किन्छ, डढेलो लाग्छ, हामी चाहिँ तपाईँको हातमा हात राखेर चाहिँ तपाईँको टुल्लु टुल्लु हेरिबसेका हुन्छौँ। लाज लाग्दैन हामीलाई, तलब खाएकोलाई हामीलाई लाज लाग्दैन। लाज लाग्नु पर्ने हामीले जुन संविधानले चाहिँ तपाईँको रक्षा गर्ने दायित्व हामीलाई दिएको छ, त्यस संविधान मार्फत हामीले चाहिँ देशलाई बर्बाद गर्न खोज्दैछौँ। लाज लाग्नु पर्ने हो हामीले। त्यसकारण म निवेदन गर्न चाहन्छु, सबैले आफ्नो दायित्व पुरा गरौँ।
सभामुख मण्डलले राजनीतिज्ञ कर्मचारी सबैले आफ्नो कार्यशैलीमा सुधार गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा मध्य प्रदेशका मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख र कर्मचारीहरूको उपस्थिति रहेको थियो। ऊर्जा, भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै मन्त्री घिसिङले देश विदेशमा रहेका नेपालीहरू जेनजी आन्दोलनको क्रममा जलेर क्षति भएका पूर्वाधारलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा एकजुट हुनुपर्ने बताएका हुन्। उनले क्षति भएका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियान देशैभर सञ्चालन गरिने भन्दै त्यसमा सहभागी हुन पनि सबैलाई आग्रह गरे।
जेनजी पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु।
आन्दोलनको क्रममा 2 खर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान रहेको उल्लेख गर्दै मन्त्री घिसिङले नेपालीहरूको श्रमदान र आर्थिक सहयोगमा पुनर्निर्माण गर्न कोष खडा गरिएको बताए। उनले विदेशमा रहेका नेपालीहरूको मताधिकार, नागरिकता तथा भिजाको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने प्रतिबद्धता जनाए। मन्त्री घिसिङले छिटै मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीले आन्तरिक छलफल गरिरहेको जानकारी पनि दिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बाह्रको अम्लेखगञ्ज क्षेत्रमा लगातार आक्रमण गरी मानिसको ज्यान लिँदै आएको बाघलाई नियन्त्रणमा लिएको छ। पर्सा राष्ट्रिय निकुञ्जका कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय जनप्रतिनिधिहरूको संयुक्त पहलमा लामो समयदेखि भइरहेको प्रयास आज बिहान सफल भएको हो। जीतपुर सिमरा उपमहानगरपालिका 21का वडाध्यक्ष सुभाष श्रेष्ठ र 22का वडाध्यक्ष शेखर काजी रुम्बाको सक्रिय समन्वयमा बाघलाई नियन्त्रणमा लिएको जानकारी दिए। यसअघि पटक पटक नियन्त्रणको प्रयास असफल भएपछि अम्लेखगञ्ज आसपासका बासिन्दा त्रसित बनेका थिए। मान्छेमाथि निरन्तर आक्रमण भएको घटनाले जनजीवन असुरक्षित बनेको अवस्थामा बाघ नियन्त्रणमा आएपछि स्थानीयले राहत महसुस गरेका छन्। जेनजी आन्दोलनपछि शासन व्यवस्थाको कार्यशैलीमाथि बहस भइरहेको अवस्थामा मध्य प्रदेशका प्रदेशसभा सदस्यहरूले सबै दल एक ढिक्का भएर संघीयताको पक्षमा आवाज उठाउने पक्षमा देखिएका छन्। उनीहरूले संघीयतामाथि कुनै पनि किसिमले प्रहार भएको खण्डमा यसको सशक्त प्रतिवाद गर्न समेत प्रदेशसभाको बैठक नियमित सञ्चालन हुनुपर्ने माग गरेका छन्। जेनजीको आन्दोलनपछि आन्तरिक सरकार निर्माण भएसँगै संघीयताको विषयमा समेत विभिन्न खालको टिप्पणीहरू भइरहेका छन्। यसलाई चिर्नको लागि समेत प्रदेशका जनप्रतिनिधिहरूको सर्वोच्च संस्था प्रदेशसभा सञ्चालनमा सबै दलहरू एक ढिक्का भएका हुन्।
यो घटना खास गरेर जेनजी साथीभाइहरूको त पक्कै होइन।
यो यहाँ प्रदेश सभा जलाउने जुन घटना भएको, यो त सङ्घीयता विरोधी मानसिकता भएका मान्छेहरूले नै घटना घटाएको। त्यसै कारण हामी सभामुखजीसँग रिक्वेस्ट गर्न के आएको छौँ कि यो हाम्रो त भवन बनाउनमा त अब समय लाग्छ, तर त्यो बनाउनेतर्फ अहिले नलागेर हामी यसै जलेकी सदनबाट प्लास्टिकको कुर्सी नै राखेर ह्यान्ड माइकैबाट हामी सञ्चालन गरौँ।
प्रदेश सभा चल्नुपर्छ। यहाँ हाम्रो मध्य प्रदेशको पनि अवस्था त्यस्तै छ। सबै मध्य प्रदेशका भवनहरू, यहाँ हाम्रा भौतिक संरचनाहरू जलाइएका छन्। त्यसकारणले अहिलेको अवस्थामा अहिले सदन चालु गरेर यो बारेमा पनि हामीले छलफल गर्नुपर्ने अवस्थाहरू छन्।
मुख्यमन्त्री सतीश कुमार सिंहलाई आफ्नै पार्टीले फिर्ता बोलाउने पत्र पठाएको र मुख्यमन्त्रीले प्रदेशसभामा विश्वासको मत लिने मनस्थिति बनाएपछि प्रदेशसभाको बैठक बसाउनु पर्ने अनिवार्यता रहेको छ। तर सरकार पक्षका केही दल भने प्रदेशसभा सञ्चालन गराउनेमा आनाकानी गरिरहेका छन्।
एउटा पक्ष भनेपछि त अब पक्ष र विपक्ष अलरेडी एउटा सरकार पक्ष भयो, अर्को चाहिँ तपाईँको विपक्ष हो। अब दुईटा पक्ष छ यहाँनिर, अनि एउटाले चाहिँ सदन चलाउनुहोस् भन्छ, अर्कोले सदन नचलाउन भन्छ। यो पोजिसनमा चाहिँ तपाईँको सभामुखको भूमिका न्युट्रालिटीको भूमिका हो र हामीले चाहिँ तपाईँको मोटिभेट गर्दैछौँ। हाम्रो पनि इच्छा छ, म पनि चाहिँ तपाईँको then and there सदन कसरी सञ्चालन गर्ने मेन्टालिटीमै छु।
प्रदेशसभामा आगजनी भएपछि सञ्चालन गर्न निकै समस्या र चुनौतीहरू रहेका छन्। सञ्चालनको लागि हल कुर्सी सहितको व्यवस्थापनको समस्या रहेको छ। तर पनि दलहरू जसरी पनि प्रदेशसभा सञ्चालनको पक्षमा रहेका छन्। प्रदेशसभा सञ्चालनको विषयमा दलहरू बीचमा सहमति खोज्न सभामुखले शनिबार सर्वदलीय बैठक बोलाएका छन्। जिल्ला विकास समिति चितवनको कार्यालय भवनमा झण्डोत्तोलन र शान्तिको प्रतीक परेवा उडाएर संविधान दिवस मनाइएको छ। संविधान दिवस मूल समारोह समिति चितवनले आयोजना गरिएको कार्यक्रममा झण्डोत्तोलन गरिएको हो। जेन्जी आन्दोलनको क्रममा भदौ 24 गते सो भवनमा समेत आगजनी र तोडफोड गरिएको थियो। आगजनीले भित्री भागमा क्षति भएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख नारायण प्रसाद अधिकारी र प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले दुई जोडी परेवा समेत उडाएका थिए। देशमा शान्तिको कामना गर्दै जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारी र प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले संयुक्त रूपमा परेवा उडाएका हुन्। कार्यक्रममा जिल्लाका सरकारी कार्यालय प्रमुख, स्थानीय तहका प्रमुख एवं उपप्रमुखहरू, राजनैतिक दलका नेताहरूको सहभागिता रहेको थियो। सो अवसरमा कार्यालय परिसरमा वृक्षारोपण समेत गरिएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण प्रसाद अधिकारीले संविधान र व्यवस्थाको निरन्तरता एवं पालनाको लागि सबै पक्ष लाग्नुपर्ने बताए। सिन्धुलीको तीनपाटन गाउँपालिका सिन्धुलीले टोल टोलमा पुगेर स्वास्थ्य सेवा उपलब्ध गराउन थालेको छ। घर दैलोमै स्वास्थ्य सेवा प्राप्त गर्न थालेपछि पालिकावासी खुसी भएका छन्। निशुल्क उपचार, नियमित स्वास्थ्य परामर्श, औषधि वितरणदेखि रोग परीक्षणसम्मको सुविधा आफ्नो घर आँगनमै पाएपछि घण्टौको बाटो हिँडेर स्वास्थ्य संस्था धाउनु पर्ने बाध्यता हटेको सेवाग्राही बताउँछन्।
जो सुविधा चाहिँ राम्रो भएको छ। दबाई ल्याइदेऊ भन्दा पनि घरमै ल्याइदिनुहुन्छ होइन। अनि सुविधा चाहिँ राम्रै छ। अब हामी हस्पिटल त्यति साह्रो धाइरहनु चाहिँ पर्दैन।
टोल टोलमा स्वास्थ्य सेवा कार्यक्रमले सबैभन्दा बढी ज्येष्ठ, अशक्त, अपाङ्गता भएका र असहाय नागरिकलाई सहज बनाएको छ। यसले ग्रामीण स्वास्थ्य प्रवर्धनमा टेवा पुगेको स्वास्थ्यकर्मीको भनाइ छ। गाउँपालिका प्रमुख कर्णबहादुर थापा मगर कोरिया घुमेर आएपछि आफ्नो पालिकामा थालेको कार्यक्रम प्रभावकारी देखिएको छ। दूर दराजका बस्तीमा बस्ने नागरिकको लागि बैसठी स्थानबाट स्वास्थ्य सेवा पुग्दा रोग परीक्षण र समयमै उपचार हुने अवसर बढेको छ। भोजपुरको टेम्के मयुङ गाउँपालिकाले दूरदराजका स्थानसम्म विद्युतको केन्द्रीय प्रसारण लाइन विस्तार गरेपछि स्थानीयको दैनिकीमा परिवर्तन आएको छ। लामो समयदेखि विद्युत बाल्ने सपना बोकेर बसेका यहाँका स्थानीय विद्युत बलेपछि उत्साहित भएका छन्। यहाँका कुना कुनामा रहेका स्थानीयहरूले अहिले नेट, इन्टरनेट, टेलिभिजन तथा सूचनाको पहुँचमा जोडिएका छन् भने उनीहरूको दैनिकी क्रियाकलाप समेत फेरिएको छ। दुर्गम भेगमा विद्युत विस्तार भएपछि स्थानीय खुसी भएका छन्।
गाउँपालिकाले अब जम्मै बिजुली पनि दिनुभयो, छाना पनि दिनुभयो। कहीँ क्या अब मोबाइल क्या चार्ज गर्नु जानु पनि परेन हो कि। अन्त अहिले त एकदम खुसी छ।
त्यो तपाईँ खुसी नि अब यो हेर्नुहोस् होइन, अब यो हर कुरो तपाईँको हेर्नुहोस् होइन, मा सुविधा छ नि। अब बत्ती आइकन हेर्नुहोस् अब यो परेको अब मा सुविधा छ हेर्नु।
173.41 वर्ग किलोमिटर रहेको यो गाउँपालिका सबै जनता विद्युतको पहुँचमा जोडिएका छन्। सोलर तथा टुकीको उज्यालोमा दैनिकी कटाउँदै आएका स्थानीय विद्युत विस्तार भएपछि गाउँपालिकाको कामप्रति खुसी भएका छन्। स्थानीय तहले सबल नेतृत्वको कारण आफ्नो गाउँपालिकाको मुहार फेरिएको उनीहरूको भनाइ छ। महोत्तरीको एक डारा गाउँपालिकाले निजी जग्गामा सरकारी बजेटबाट मदरसा भवन निर्माणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेका छन्। गाउँपालिकाले निजी जग्गामा मदरसा दारुल उलुम इमाम अहमद रजा एक डारा 5 बहेडामा भवन निर्माण र स्तर उन्नति कार्यको लागि करिब 28 लाख बजेट विनियोजन गरेपछि छानबिन अघि बढेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले निर्माण प्रक्रियामा संलग्न 15 जनासँग बयान समेत लिएको छ। आयोगले एक डारा गाउँपालिका तत्कालीन प्रमुख प्रशासकीय अधिकृतहरू सन्तोष कुमार मिश्र, सरोज कुमार सिंह, सुबोध कुमार महतो, जग्गा बेच्ने व्यक्ति हसमत अली अन्सारी, जग्गा खरिद गर्ने व्यक्ति मसलेउद्दिन अन्सारी, तत्कालीन वडाध्यक्ष, मदरसा सञ्चालन समितिका अध्यक्ष लगायतसँग बयान लिएको हो।
तो मसला हार गेलै, मसला तऽ 39 वोट से हारल है ने।
पटक पटक परेका उजुरीको आधारमा टोलीले स्थलगत रूपमा विस्तृत छानबिन गरिरहेको छ। विभिन्न समयमा गाउँपालिकाले गरेको निर्णय लगायत विवरण तथा अन्य प्रमाण पनि सङ्कलन गर्ने काम भइरहेको छ।
चलू एकरा छोड़ा उड़ा दू, दोसर लोग छोड़ा दै छै।
एक डारा गाउँपालिका 5 स्थित किता नम्बर 308 को 0212 र किता नम्बर 559 को 0016 धुर क्षेत्रफल मसलेउद्दिन अन्सारीको नाममा रहेको जग्गामा सरकारी बजेट मदरसा भवन निर्माण गरिएको हो।
ओ जेना वार्ड रहै के छै।
ताप्लेजुङ स्थित प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीभरा मुक्लुमलुङमा भदौ महिनाभर करिब 10 लाख रुपैयाँ भेटी सङ्कलन भएको छ। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार भदौ महिनामा मात्र 9,97,000 रुपैयाँ भेटी रकम सङ्कलन भएको हो। भक्तजनले चढाएको भेटी तथा दानबाट सङ्कलित रकम समितिले प्रत्येक महिना सार्वजनिक गर्ने परम्परा रहेको छ। यसअघि साउन महिनामा सङ्कलन भएको भेटी रकम 10,39,000 रुपैयाँ थियो। समितिले दिएको जानकारी अनुसार भदौ महिनामा मात्र 4,503 जना भक्तजनले पाथीभरा दर्शन गरेका छन्। भक्तजन नेपालका विभिन्न जिल्ला मात्र नभई छिमेकी भारतको सिक्किम, दार्जिलिङ, पश्चिम बङ्गाल लगायत स्थानबाट पनि पाथीभरा आउने गरेका छन्। अबको पालो एभिन्युज एट बिजनेस। जेनजी आन्दोलन पश्चात विदेशी पाहुनाको आगमन करिब 40% घटेको तथ्याङ्कले देखाएको छ। आन्दोलनको क्रममा राजधानी काठमाडौँका होटलदेखि शैक्षिक संस्थासम्ममा भएको आगजनीको भिडियो र तस्बिरहरूका कारण विश्वभर नकारात्मक छाप परेको हो।
पर्यटन व्यवसायीहरू आन्दोलनबाट सिर्जित असहज अवस्थाको मारमा परिरहेका छन्। काठमाडौँको मुख्य पर्यटक केन्द्र ठमेलमा यसको असर थप गहिरो छ। आन्दोलनका बेला यहाँका साँघुरा सडक तथा गल्लीहरू सुनसान भए। विदेशी पर्यटकको चहल पहल ठप्प भयो। सुनसान सडक र अनिश्चित व्यापारको भुवरीमा फस्यो कहिल्यै रात नहुने ठमेल।
अस्ति त्यो आन्दोलनभन्दा पछि मान्छे अलिकता पिकअप आइसकेको थियो, अहिले फेरि एकदमै गाह्रो भइसक्यो, कम्प्लिटली गाह्रो छ।
दिनमा
लगभग कतिजना मान्छेहरू आइरहनु भएको छ?
होइन, त्यतिखेर यसो 5-7 जनाको आउने जाने भइरहेको थियो। अब अहिले त दिनभरि, अब अहिलेसम्म यतिखेर चाहिँ अब ठप्पै जस्तो छ क्या, ठप्पै जस्तो।
ठप्पै नै छ। ठप्पै नै छ। तपाईँ त बाहिरै बसिरहनु हुँदो रहेछ होइन?
हजुर, बाहिर हजुर।
आवत जावत पनि कतिको कम?
होइन, आवत जावत पनि एकदमै कम छ। मान्छेहरूलाई अलिक त्रास, अब लगानी गर्ने मान्छेहरूलाई पनि त्रासमै हुनुहुन्छ क्या सबैजना। टुरिस्टहरूलाई पनि अब तपाईँ घुम्न आउने हो, स्पेन्ड गर्न आउने हो, आफ्नो पैसा पकेटबाट पैसा खर्च गर्न आउने हो नि। अब मान्छे चाहिँ तपाईँको यहाँ गाह्रो छ अरे, यस्तो चाहिँ अब आगो लाग्यो भएको छ अरे, होटलमै आगो लागेको छ अरे, त्यो ब्याड म्यासेजहरू एकदम चाहिँ नराम्रो म्यासेजहरू बाहिर धेरै गयो क्या।
स्थानीय व्यापारीहरूले भन्छन्, आन्दोलन अघि पर्यटकको भिडले पसलहरू चलमलाउँथे, तर अहिले मुस्किलले ग्राहक आउँछन्। आन्दोलनको क्रममा भएको क्षतिको डर त्रास यहाँ निर्धक्क भएर हिँडडुल र मनोरञ्जन गरिरहने पर्यटकमा पस्यो। व्यवसायीहरूको भनाइमा पर्यटन सुचारू गर्न केवल प्रचार प्रसार मात्र नभएर राजनैतिक स्थायित्व र सुरक्षाको सुनिश्चितता पनि हुन्छ। पर्यटकहरू शान्ति र सुरक्षाको ग्यारेन्टी खोज्छन् र जबसम्म त्यो हुँदैन विदेशी पर्यटकको विश्वास पूर्ण प्राप्त गर्न सजिलो छैन।
जेनजीको आन्दोलनपछि हाम्रो ट्रेकिङ व्यवसाय धेरै धाराशायी बन्दै गएको छ। हजुरको व्यापारदेखि लिएर गेस्टहरू आउनलाई डराइरहेका छन्, आउनलाई पनि उनीहरूले इन्क्वायरी गर्छन् हामीलाई अनलाइन, तेरो देशमा यो यस्तो भइरहेछ, हाम्रो सेक्युरिटी के छ कसो छ, हामी आउँदाखेरि हामीलाई गाह्रो हुने हो कि, जम्मै हामीसँग इन्क्वायरीहरू त्यो भइरहेछ कि अहिले पनि एकदम डराइरहेछन्। त्यसले गर्दा यो अहिले टुरिज्म सेक्टर भनेको हजुरको धेरै खसिरहेको छ अहिले टाइममा चाहिँ।
अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पर्यटनले पूर्ण विश्वास प्राप्त गर्ने चुनौती छ। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष सहदेव धमला यस्तो विश्वास आर्जन गर्न सक्रिय पहल भइरहेको बताउँछन्। नेपालको पर्यटनलाई अभियानकै रूपमा राष्ट्रिय स्तरमा प्रचार प्रसार, अन्तर्राष्ट्रिय मेलामा सहभागिता र दूतावास मार्फत विश्वका प्रमुख बजारमा सकारात्मक सन्देश पुर्याउने आवश्यकताप्रति धमला पनि सहमत छन्।
हामीले हिजो मात्रै पनि अलिकति अनौपचारिक छलफल गरेका छौँ। हाम्रो यहाँ व्यवसायीहरूलाई केही अलिकता छुटको चाहिँ अफरहरू राखेर विदेशीहरूलाई आकर्षित गर्ने, हामीले यहाँको शान्ति सुरक्षालाई अलिकति अमन चैनलाई राम्रो प्रभावकारी होस् भनेर ठमेल पर्यटन विकास परिषद पनि मिलेर चाहिँ दुईवटै वीरता महानगरपालिका लगायत एउटा कम्बाइन्ड रूपमा बेलुकाको समयमा गस्ती गर्दै गर्दाखेरि त्यहाँ चाहिँ स्थानीय पनि जोडिएर अझ प्रहरीहरूको पनि आत्मबल बढ्ने हिसाबले हामीले यो पनि काम अभियान चलाएका छौँ, यो शान्ति सुरक्षा होस् भन्ने हिसाबले। त्यसका अलावा प्रवर्धनका हिसाबले, व्यावसायिक प्रवर्धनका हिसाबले चाहिँ हामीले केही अफरहरू राख्ने अनि ल ठमेल अलिकति सुरक्षित छ, ठमेल क्षेत्रमा चाहिँ पर्यटकीय गतिविधिमा यो राजनीतिक परिवर्तनले खासै कुनै त्यस्तो नराम्रो असर गरेको छैन भन्ने एउटा सन्देश दिनु जरुरी छ, जुन कुराहरू हामीले अनौपचारिक हिसाबले छलफलमा लगेका छौँ र हामी निकट भविष्यमा यसलाई औपचारिकता दिने पहलमा छौँ।
ठमेलको अध्यारोपणलाई बिहानीहरूले पखाल्दै जानेछ अनि सडक, गल्ली, रेस्टुरेन्टहरू चारैतिर पहिले झैं पर्यटकहरूको भिड बाक्लिँदै जानेछ। ठमेलमा कम संख्यामा भए पनि विदेशीहरू घुमिरहेका, फाटफुट भए नि होटलमा चेक इन गर्दै गरेका पाहुनाहरू भेटिन थालेका छन्। अबको चुनौती भनेको पर्यटकको होटलमा हुने चेक इनलाई द्रुत बनाउने हो।
अबको पालो कृषि खबर। दशैं नजिकै गर्दा हिमाली क्षेत्रमा पालिएका भेडा च्याङ्रा बजार झर्न थालेका छन्। किसान तथा व्यापारीहरू भेडा च्याङ्राको बथान लिएर देशका विभिन्न बजारमा आइपुगेका हुन्। हिमाली भेडा च्याङ्रा बजार झरेपछि दशैं पर्व आगमनको झल्को दिन्छ। मुस्ताङबाट बेनी जोमसोम सडक भएर म्याग्दीको रघुगंगा गाउँपालिकाको बैसरीमा ल्याइएका भेडा च्याङ्रा ट्रक र कन्टेनरमा राखेर पोखरा, काठमाडौँ लगायत ठूला सहरमा ढुवानी गर्न थालिएको छ। नेपाल चौपाया खरिद बिक्री संघका संस्थापक अध्यक्ष ज्ञानकुमार श्रेष्ठले बिहिबारसम्म 1300 भेडा च्याङ्रा काठमाडौँ पठाइएको र थप 1700 पठाउने क्रममा रहेको बताए। डोल्पा, जुम्ला र उपल्लो मुस्ताङबाट भेडा च्याङ्रा बेच्न र देशका विभिन्न सहरबाट आएका व्यापारीको जोमसोममा चहल पहल छ। मुस्ताङमा आकार अनुसार प्रति गोटा 32 देखि 37 हजारमा च्याङ्रा बिक्री भइरहेको छ। काठमाडौँ पुग्दा गत वर्षको दरमा जिउँदो च्याङ्रा प्रति किलो 1300का दरले बिक्री गरिने व्यवसायी बताउँछन्।
छन्। मुस्ताङ स्थित भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले यस वर्ष दशैंमा डोल्पा र जुम्लाका 3000 तथा मुस्ताङका किसानले पालेका 12,000 भेडा च्याङ्रा बिक्री हुने अनुमान गरेको छ। जोमसोममा भेडा च्याङ्राको स्वास्थ्य परीक्षण गरेर बजार पठाउने व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले संवैधानिक अङ्ग तथा निकायमा समावेशी सिद्धान्तको पूर्ण पालना गर्नु सबै पक्षको सक्रियता एवं प्रतिबद्धता अपरिहार्य हुने बताएका छन्। संविधान दिवसको अवसरमा आज शुभकामना व्यक्त गर्दै उनले संघीय संरचनाको सुदृढीकरण, प्रदेश तथा स्थानीय तहलाई संविधान सम्मत अधिकार सम्पन्न बनाउनु पर्ने बताएका हुन्। सभामुख देवराज घिमिरेले आजको नेपाली जनताले संविधान विरोधी गतिविधिलाई समयमा नै बुझ्न सके मात्रै संविधानको रक्षा र विधिको शासनको प्रवर्धन हुने विश्वास व्यक्त गरेका छन्। संविधान दिवसमा शुभकामना दिँदै उनले जननिर्वाचित सर्वोच्च विधायकी संस्थालाई विघटन गर्ने गैर संवैधानिक कार्य भएको बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास रहेको छ। आज अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागका केही स्थानहरूमा मध्यम वर्षाको साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।